श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा तेह्रथुम जिल्लामा लाग्दै आइरहेको ऐतिहासिक लाखेजात्रा श्रीकृष्ण जन्माष्टमीको अवसरमा रमाइलो मेला तथा नेत्र गुरुङ स्मृति आमन्त्रित पुरुष फुटबल प्रतियोगिता 2082 4 महिना 27 गतेदेखि 2082 5 महिना 3 गतेसम्म सञ्चालन हुने भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। यस खेलमा खेल तथा पुरस्कारहरू निम्न अनुसार रहेका छन्। प्रथम पुरस्कार नगद रु 2,22,222, ट्रफी, मेडल र प्रमाणपत्र भने दोस्रो पुरस्कार रहेको छ नगद रु 1,11,111, ट्रफी, मेडल र प्रमाणपत्र। त्यसै गरी प्रत्येक बाहिर जिल्लाबाट सहभागी हुन आउने टिमलाई यातायात खर्च बापत नगद रु 10,000 प्रदान गरिनेछ। त्यसै गरी खेलमा सहभागी बाहिर जिल्लाबाट आउने टिमहरू सेमी फाइनल पुगेमा नगद रु 10,000 प्रदान गरिनेछ। त्यसै गरी best keeper, best defender, best player, high scorer र उदयमान खेलाडीलाई उचित पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी धाननाच प्रतियोगितालाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी अन्य विधाका खेलहरूलाई पनि उचित पुरस्कारको व्यवस्था गरिएको छ। त्यसै गरी यस प्रतियोगितामा सहभागी हुन आउने कुनै पनि टिमलाई कुनै पनि खालको शुल्क लाग्ने छैन। त्यसै गरी यही अवसरमा तेह्रथुम जिल्लामै सुटिङ भएको एकदमै अत्यधिक सुन्दर दृश्यहरू देख्न पाइने र एकदमै यही भूगोललाई समेटेर बनाइएको नेपाली कथानक चलचित्र नामोती पनि यही अवसरमा प्रदर्शन हुने कुरा पनि जानकारी गराउँदैछौँ। यसमा लाग्ने हामीले टेन्टेटिभ खर्चको विवरण पनि निकालेको छौँ। प्रथम पुरस्कार नगद रु 2,22,222, दोस्रो पुरस्कार नगद रु 1,11,111, सहभागी टिमलाई यातायात खर्च भनेर हामीले 6वटा बाहिरको जिल्लालाई बोलाएका छौँ। त्यसै गरी 6वटा बाहिरको जिल्लालाई 10,000को दरले 60,000, सेमी फाइनल पुग्ने दुई टिमलाई 10,000को दरले 20,000, विधागत पुरस्कार पाँचजना खेलाडीलाई 3,000को दरले 15,000। त्यसै गरी ट्रफी खरिद भनेर दुईवटा ट्रफी हामीले प्रथम र द्वितीय भनेर 20,000, 10-10 हजारको, मेडल खरिद भनेर 40वटा मेडल 200को दरले 8,000, रेफ्री भत्ता भनेर 5जना रेफ्रीलाई 20,000को दरले 1 लाख, रेफ्री खाना खाजा आवास भनेर 5जनालाई दिनको 1000को दरले गरेर 50,000, फुटबल खरिद 10 थान 3,000को दरले 30,000, नेट र झन्डा खरिद भनेर 20,000, चुना डोरी खरिद भनेर 20,000, स्टेसनरी तथा फ्रेमिङ तथा सम्मान पत्रहरू भनेर 50,000, स्टेज व्यवस्थापन भनेर 20,000, साउन्ड सिस्टम व्यवस्थापन भनेर 30,000, यातायात तथा ढुवानी भनेर 25,000, खेलाडी तथा अतिथिलाई पानी भनेर 250 कार्टन 200को दरले 50,000, विज्ञापन तथा सञ्चार खर्च भनेर 20,000, मुख तथा मेडिकल स्वास्थ्य भनेर 20,000, खेल मैदान व्यवस्थापन भनेर 50,000, ब्याज तथा ब्यानर अतिथिलाई भनेर 30,000, भोलिन्टियर खाना खाजा खर्च भनेर 1,50,000, लाइभ टेलिकास्ट भनेर गोल नेपाल या कुनै मिडियालाई लाइभ गराउने भनेर 50,000, समापन तथा अतिथि खर्च भनेर 20,000 गरेर जम्मा जम्मी 12,33,333को हामीले खर्चको चाहिँ प्रपोजल बनाएका छौँ। त्यसै गरी यस कार्यक्रममा सहयोग गर्नुहुने सहयोगदाताहरूलाई हामीले निम्न अनुसारको सम्मान गर्ने निर्णय गरेका छौँ। नगद रु 5,000 भन्दा माथि सहयोग गर्नुहुने प्रत्येक व्यक्ति वा संस्थालाई सम्मान पत्रद्वारा सम्मान गरिनेछ। नगद रु 10,000 भन्दा माथि सहयोग गर्ने व्यक्ति वा सङ्घ संस्थालाई सम्मान पत्र र सङ्घ संस्थाको एक थान फोटो खेल मैदानमा पोस्टरिङ गरिनेछ। त्यसै गरी नगद रु 20,000 भन्दा माथि सहयोग गर्ने व्यक्ति वा सङ्घ संस्थालाई सम्मान पत्र, व्यक्ति वा सङ्घ संस्थाको फोटो दुई थान फोटो खेल मैदानमा पोस्टरिङ गरिनुको साथै कार्यक्रमको समापनमा दोसला ओढाएर सम्मान गरिनेछ। नगद रु 50,000 भन्दा माथि सहयोग गर्ने सङ्घ संस्था वा व्यक्तिलाई सङ्घ संस्थाको 5 थान फोटो खेल मैदानमा पोस्टरिङ गरिनुको साथै उहाँहरूलाई स्थानीय रेडियोहरू मार्फत धन्यवाद व्यक्त गरिनेछ र कार्यक्रमको समापनमा बोलाएर दोसला ओढाइनेछ।
नगद रु 1 लाखभन्दा माथि सहयोग गर्नुहुने व्यक्ति वा सङ्घ संस्थालाई ताम्रपत्रबाट सम्मान गरिनेछ र व्यक्ति वा सङ्घ संस्थाको 10 थान फोटो खेल मैदानमा पोस्टरिङ गरिनुको साथै कार्यक्रमको समापनमा दोसल्ला ओढाएर सम्मान गरिनेछ र साथै स्थानीय रेडियोहरूबाट धन्यवाद प्रकट गरिने छ। कार्यक्रम चाहिँ यसरी हामीले तयार गरेका छौँ। साथै हामी यस कार्यक्रमको समापन पछाडि प्रत्येक सहयोगदाता चन्दादाताहरूले दिनुभएको सहयोग र सम्पूर्ण सहयोगको आय व्यय पनि कार्यक्रमको समापनपछि प्रस्तुत गर्नेछौँ।